Everyone, welcome back to my vlog. आज फेरि तपाईहरुमाझ म आइसकेको छु के लिएर भन्दाखेरि पानीपुरी। पानीपुरी मैले यत्रो बनाएँ हैन है, अर्को पनि छ, यति मात्रै हैन। पुरी चाहिँ पानी सानी सबै अचार सचार मैले बनाएँ। अनि अब हामी गर्न गइरहेको छौँ पानीपुरी च्यालेन्ज, म र दादा, म भर्सेस दादा। कसले जित्छ हेरौँला। म अभियसली नै म जहिले हार्ने हो, म थोरै थोरै उयो गर्ने हो, 15-15वटा को को छिटो खाइसक्छ भनेर। अनि त्यहाँबाट कसले जित्छ हेरौँला। त्यसपछि फेरि खानु पऱ्यो नि त, त्यति छिटो छिटो खाँदा कम्पिटिसन गर्दा छिटो छिटो खानुपर्छ, छिटो छिटो खाएपछि स्वाद आउँदैन, खाएको र नखाएको केही अर्थ हुँदैन। त्यही भएर 15-15वटा मात्रै खाने सुरुमा, अनि त्यसपछि मजाले बसेर खाने। रुचो भने मलाई चाहिँ रुच्दैन होला, दादालाई चाहिँ रुच्छ रुच्दैन, हेरौँ एकछिनमा के हुन्छ। अहिले म गेम नखेल्ने भइसक्यो, बाहिर लगेर राखेको हन्तकारीले जस्तो खान थाल्यो, म नखेल्ने, घमघमी खाँदै बसेको छु। यस्तो खेल्नु गेम पनि चुपचाप आफ्नो आफ्नो खाने। गेम खेलेको अरे।
त्यो पल्लोमा के छ, ओल्लोमा के छ?
आमा यसमा पानी छ, यसमा अचार छ, आलुको।
के को त?
लु लु छिटो गेम।
अब भयो, म नखेल्ने, म भइसक्यो, म भयो।
अनि जम्मा यति नै हो।
खानेमा छ त अझै
अनि त्यो मुला अनि अझै भएकै छ त गेम खेल्न पाएकै छ त।
होइन, एउटा मैले नापेर गनेर ल्याएको थिएँ क्या, ठिक्क पुग्ने गरी नि।
अब दुईटा खाइसकेँ मैले होइन,
लिएर आइज न दुईटा,
भरे दुईटा प्लस गरौँला न, ओके छ त।
कहाँ दुईटा प्लस गर्ने चाहिँ भन्छ।
भरे लिएर आइज नि त,
त्यो कहाँ परबाट कुदेर लिएर आउनु पर्ने, जसको खानु छ भरे दुईटा चाहिँ लास्टमा।
लिएर आइज नि त दुईटा।
होइन, यो सबै बनाएँ, यो सबै गरेँ, एकचोटि कसैले सघाएन है यहाँनिर। हो के अरे भन्दा एउटा प्याज ल्याइदिए भन्दा नि तैँले ल्याइदिस्,
अब खाना त सघाइहाल्छ, खाना सघाउँछु त, लिएर आइज न। यति नै खेल्दा पनि भयो त।
एउटा केही सघाउनु चाहिँ छैन। अहिले पनि दुईटा, एउटा यति दुईटाले उयो हो क्या अरे, दाना ल्याउन सक्दैन अरे, के भन्छ त्यसलाई, पुरी। रिस पो उठ्छ। गाइज म यो मान्छेसँग नि जिन्दगीमा कहिले केहीमा पनि गेम खेल्नेवाला छुइनँ। हाम्रोमा फेरि पानीपुरी खाने सबैजना बेग्लै बेग्लै तरिका छ। कोही पानीमा यसरी अचार झोलमा चोबेर खान्छन्, कोही अचार मात्रै हालेर खान्छन्, कोही पुरी दुध बालेर नि खाने छन्। अचम्म अचम्म छन्। कसैकोमा हुन्छ त्यस्तो हुँदैन नि, हाम्रोमा मात्रै हुन्छ यो मान्छेसँग। तर म जिन्दगीमा नि कहिल्यै नि केहीमा नि गेम खेलेछु भने नि ऊ एक्लै कम्पिटिसन गर्दैछ। अहिलेसम्म उसले आधीभन्दा धेर खाइसक्यो, मैले दुई तिनवटा खाएँ, उसले धेर खाइसक्यो। ऊ आफै एक्लै कम्पिटिसन खेल्दैछ, खै कहाँ जान हतार छ है कोनि खै। म साँच्ची भनेको म जिन्दगीमा यो मान्छेसँग केही गर्नेवाला छुइनँ। खुवाइ पनि फेरि यस्तो पारा छ नि, अचार त्यही चम्चीले हाल्छ, अनि त्यहाँबाट झोल पनि त्यही चम्चीले हाल्छ, अनि झार्दिएँ फेरि मैले।
हेर त जानु, हेर।
के अरे?
खाएर त के त
के अरे?
लिनुपर्छ। रातमा दिन्छ।
यसलाई यसो गर्ने, यसरी फुटाउने, हातको कुनै यहाँ जरुरी छैन। यसो गर्ने, उहीतिर छ है किमाक पनि। मलाई अघि सुरुमै रिस उठेको हो क्या खासमा चाहिँ, रिस उठेको
खानुभन्दा नखानु बेस भइसक्यो।
होइन। अनि कम्पिटिसन गर्ने भनेर ल्याएको त बसेर गुइँ खै यहाँ न उसले केहीमा सघाउनु छ न उसले केही गर्नु छ।
तैँले एउटा खाँदा ऊ तिनवटा खाँदैछ।
अलिक बिस्तारै खाउँ, कहीँ जानु छैन। तरिका गाई म यहाँ हेरिरहेको छु खाइ। आमा अचार हालेको कि के गुन्द्रुक खाँदेको।
बोजूको आफ्नै चाहिँ आफ्नो तरिका छ खाने। आमामा कत्रो खाँदेको हौ, कुन तरिका हो यो पानी हाल्ने। गाइज म हारिसकेको छु, अफिसियली म हारिसकेको छु। मैले 4-5 वटा खाएँ, मैले गिभअप गरिसकेको छु। म बनाउँदा बनाउँदा अगाइसकेको छु। अनि खै घरका अरू मान्छे कहाँ गए थाहा छैन। नि रस चाहिँ नखाने रहेछ, मैले यो थाहा पाइसकेँ। मान्छे यत्रो रस बनाएँ मैले, यो के गर्नु, यो पानी पौडी खेल्दा नि हुनेछ। अब गाईलाई लगेर म उ गरिदिनु, पौडी खेल भन्नु गाईलाई। पानी चाहिँ खानु रहेन रहेछ, किमा मात्रै हालेको छ हालेको छ हालेको छ होइन। कस्तो छ एउटा रिभ्यू दिनुहोस् त, पिरो बाहेक।
पिरो मिठो।
ए कति पछि खानुभएको हजुरले?
3-4 महिना पछाडि खाएको, तर भोलि बिहान टेन्सन छ होला यो।
हजुर, भोलि बिहान उहाँको वासरुममा बास हुन्छ गाइज। भयो? होइन होइन, अलिक खाऊ न। गाइज मैले यत्रो मेहनत गरेर पानीपुरी बनाएँ होइन, मैले कसैलाई केही पनि गर्न लाइनँ। मम्मीले आलु चाहिँ उसिनिदिनु भयो, मैले सबै थोक आफै गरेँ। खाने बेलामा त कमसेकम आउनुपर्छ नि, छैन मान्छे। मम्मी कता जानुभयो जानुभयो, अनि एउटासँग च्यालेन्ज हान्नु भनेको को को छिटो खाने, को अब जे पनि फर्स्ट हुने टाइपको खेलौँ भनेको, उसलाई एकछिन पनि त्यो धैर्यता भन्ने एउटा कुरो छैन उसमा। अघि ल्याएर राखेको अघि खान थालेछ। म त्यसपछि मलाई खेल्नै मन लागेन, मैले खेलिनँ पनि। म अबदेखि केही पनि बनाउँदिनँ यो घरमा, म साँच्ची भनेको केही पनि बनाउँदिनँ। मलाई रिस उठ्यो क्या आज। अब छैन एक्लै त्यहाँ बसेर एक्लै खाना नै मैले खाना चाहिँ 4-5 वटा मात्रै खाएँ। मलाई त्यो अरूले खानुहोस् भनेरै मैले बनाइदिएको थिएँ। अब कोही नभएपछि मैले के भन्ने हो र, मलाई त्यस्तो खाना नि मन चाहिँ लाग्दैन। मलाई 2-3 वटा भए मलाई पुग्छ, त्यति भए मलाई इनफ हुन्छ, म खाँदिनँ पनि धेर। ठिक छ, अब के चाहिँ गर्नु त, यस्तै छ जिन्दगी। बनाएँ, अब बनाएर खाने मान्छे कोही छैन, त्यहाँ राखिदिएको छु, आएर खानुहुन्छ होला। ठिक छ, ओके। मिठो थियो तर अलिक अमिलो लागेन चाहिँ होइन। It was good. धेरै पछि खाएको पानीपुरी ठिकै थियो। अब अघि त्यत्रो खाएको त छ गाइस होइन, त्यो निकाल्नै पर्यो। एकछिन बसेको थियो कोठामा, देख्नु सकेन, बोलाएको बोलाइ बोलाएको बोलाइ बोलाएको बोलाइ गऱ्यो। अब गएको बारीतिर करेलालाई सफा गरिदिनु पर्ने अरे, फोहोरी भयो अरे कि, अनि त्यसलाई सफा गरिदिनु पर्ने भयो अरे। अब एक दुई दिनमा आरू पनि खाने बेला हुन्छ गाइस। खाँदा त अहिले नै हुन्छ नि, हुन त बिरामी हुन्छु आफै, त्यही हो। कस्तो नमिठो रहेछ बा। यहाँको चाहिँ अलिक ठुल्ठुलो मिठै भयो हौ। Let's see this. अस्ति पालि यो के भएको छ थाहा छ, यो बोटमा सर्प घुमेको थियो, 2-3 दिनसम्म बसेको थियो यहाँ। ठिकै रहेछ यो चाहिँ। घाम चाहिँ अस्ताउन आँटेको छ। दादा चाहिँ यहाँ रहेछ अलरेडी, छेरी छ यहाँ मकैले। म पनि जान्छु सघाउन। गाइज हाम्रोमा खाइराख्ने मान्छे छ नि। यो पानी चाहिँ यो देखाउनको लागि मात्रै राखेको, जुन यसले उपयोगै गर्दैन। यो चाहिँ हालेको हालै हालेको हालै गर्छ, अनि त्यहाँबाट यो चाहिँ यसो पानीमा छुवाए जसो गर्ने अनि खाने। हेर्नु पानी हालेको अरे उसले, खाएको नखाएको। गाइज यो चाहिँ चिनी टाँसेको छ मेरो हातमा, चिनी खन्याउँदै थिएँ। मम्मी पनि जोइन हुन आइसक्नु भएको छ। 1 किलो पानीपुरी खाइसकेपछि म फेरि लाग्दैछु ऐसेलु खान, मेरो जहिलेको फेभरेट बोटमा। अनि यो हामीले जुन ब्याट राखेको छौँ यसमा चाहिँ सानो सानो उयो उम्रिसकेको छ, होइन, हरियो हरियो सानो सानो देख्न थालिसक्नु भएको छ होला। यो लिची चाहिँ म दिनमा 50,000 चोटि हेर्छु, त्यति नहेरी चित्तै बुझ्दैन मैले, त्यो त हेर्नै पऱ्यो। अनि यहाँ आज बिहान बिहान राखेको अरे, म उठेकै थिइनँ, मलाई फेरि थाहा नै छैन। अनि अब म जान्छु ऐसेलु खान, छ कि छैन थाहा छैन मलाई, किनकि अहिले बेलुकासम्म जो पनि आउन सक्छ नि त। बेलुका भयो, खायो कि कसै कोही मान्छेले आएर खायो कि बाटो हिँड्ने मान्छेले, जङ्गलको साँचो सबैलाई खाँचो भन्ने जस्तो बाटोमा देखेपछि जसलाई पनि मनपर्छ खाएर टिपेर खाइहाल्छ। ओ my God, मेरो दाजु त यहाँतिर छ जस्तो छ, ऊ देखिँदैन होला यहाँबाट सायदै। त्यहाँनिर ढोडेको कार्यक्रम गर्दै रहेछ होइन, म चाहिँ हिँडेको। सो म चाहिँ फाइनली आइसकेको छु हाम्रो के अरे ऐसेलु भएको ठाउँमा। आज त त्यति साह्रो रहेन रहेछ, कसले अघि टिपेर खायो कि, अब त सकिने पनि बेला भयो होला होइन। अनि यो जुन मेरो टाउकोमा तपाईँहरू कपाल देख्दै हुनुहुन्छ नि, कुन दिनदेखि देख्नु हुँदैन जस्तो लागिसक्यो, किनकि मलाई अति रिस उठ्न थाल्छ है। अतिदेखि चार यहाँ छ जुन अगाडि यो अलिकति कपाल, यो पलाएको हो क्या आफै, जतिखेरै झरेको झरे एउटा हुन्छ नि तरिका, रिस उठिसक्यो। अनि अब म चाहिँ ऐसेलु खान्छु अनि घर जान्छु। अनि आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching. Bye bye.